केटिएमबाट खोटाङको यात्रा गरिरहेको छु, एक्लै छु। मेरो साथमा चाहिँ यो छ, यो मात्र हो। अनि म यतिखेर धुलीखेल आइपुगेको छु। अहिले चाहिँ 7:16 भइसक्यो। आजको मेरो यात्रा कस्तो हुन्छ म तपाईँहरूलाई पनि देखाउँछु है त। Let's go. ल अहिले चाहिँ हामी भकुण्डे बेसी आइपुग्यौँ। यो चाहिँ खाजा खाने ठाउँ हो भकुण्डे बेसीको। र अब चाहिँ म तपाईँहरूलाई यो भकुण्डे बेसी बजार देखाउँछु। र भकुण्डे बेसी अहिले कति बज्यो भने यहाँ आइपुग्दा ठ्याक्कै 8 बज्यो। अब हेरौँ। र म चाहिँ यहाँ देखाउँदैन अहिले। अहिले चाहिँ म नेपाल ठोक कटेर अलिकति ओह्र आइसकेँ। र यो यहाँको कस्तो दामी यो उहरू फुलेर रहेछ क्या घाँस। हामी चाहिँ जाँदैछौँ। कस्तो दामी दामी फुलिरहेको रहेछ क्या यहाँ घाँस, यस्तो खिच्नु मन लागिहाल्यो। अब चाहिँ म माथि यो चाहिँ अब माथि माथि सायद त्यहाँ बिसाउँछ होला चाहिँ एकैचोटि। त्यहाँ पर नेपाल ठाउँमा चाहिँ मैले बिसाएर रेड बुल चिप्सहरू खाएँ। यहाँको नजारा यो चाहिँ त्यो के अरे माथि भाइरल भएको त्यो मिरर भएको ठाउँ हो होइन, मिररै मिरर राखेको ठाउँ मुलकोट। म अहिले मुलकोट आइसकेँ। अब चाहिँ म यो यहाँको टक्क सबै भिडियो खिच्छु क्या यो उको। ल है त, म चाहिँ अब यो के अरे सेतीदेवी मन्दिर यो मिररै मिरर भएको ठाउँमा आइसकेँ। तल रिसोर्ट अस्ति पुरेको रिसोर्ट हो त्यो चाहिँ, यो चाहिँ अहिले त बनिसकेछ फेरि। सुनकोशी नदी रहेको छ।
ल रातमाटे डाँडा आइपुग्यो। तर मेरो फेस हेऱ्यो भने चाहिँ आमा यस्तो छ, धुलो धुवाँ। यो चाहिँ रातमाटे डाँडा, रातो डाँडा भन्दो रहेछ यसलाई खास चाहिँ। यहाँ सबै बिसाएर टक्कसँगले खाजाहरू खाइरहेछ। मैले पनि चिसो खाएँ, रेडबुल खाएँ। अब म चाहिँ लाग्छु। घाम टल्किरहेछ, घाम टल्किरहेछ, सबै हिँड्नु पनि तयार भइसक्यो। ल यस्तो छ है यो चाहिँ। अब घुर्मी पुगेर गरिन्छ होला एकचोटि ब्लग पनि। मेरो अनुहार त पुरै कालै थियो माक्री। आज त सन ब्लकले पनि काम गर्दैन होला। भ्यू चाहिँ दामी छ यतातिर। ओहो गर्मी आइयो है आइयो। यसलाई चाहिँ सुनकोशी भन्छन्। अनि यो पुल चाहिँ अस्ति बाढीले भेटेको रहेछ नि, यस्तो छ। हम इधर हे, इधरको नजारा हेरियो, यो नजारा हे। ए ढाड दुखेर अहिले म चाहिँ यो खै के पुलमा छु। हेर्नु कस्तो दामी यो घाँस फुलेको, दामी फुलिरहेछ पुरा। यस्तो दामी सिन छ नि यहाँ। यतापट्टि पनि दामी सिन छ है, यस्तो दामी छ। म कस्तो तल झरेर फोटो खिच्नु मन परिरहेछ। वाउ, तपाईँहरू यो बाटो हिँड्नु भएको छ भने दामी छ है। दसैँमा आउँदै हुनुहुन्छ भने यहाँ झरेर फोटो खिच्नु होला, यस्तो दामी छ। अहिले चाहिँ म घुर्मी, अब घुर्मी पुग्न लागेँ। घुर्मी पुग्न 20 मिनट जति लाग्छ, त्यही भएर म चाहिँ यहाँ सफलमा लडेको। गाडीहरू आइरहेछ। सुती त अब चाहिँ ठ्याक्क 12 बजे, 12 बजे छ। अब घुर्मी 20 मिनटमा पुगेर अनि त्यता खाना खाइन्छ होला। यहाँ चाहिँ नजिक कोसी पनि छ, यता साइडमा कोसी छ। यस्तो गर्मी गर्मी कोसी छ यहाँ चाहिँ, यस्तो छ। भ्यू चाहिँ दामी छ। यस्तो गलियो। मेरो अनुहार कति कालो छ र, राम राम राम, धुलो र धुवा धोएकै छैन। धोयो भने यसले सनब्लकको काम गरिरहेछ कि। आमामा कति धुवा फालिरहेछ त। अहिले चाहिँ घुर्मी आइसक्यो। 1 बजे, ठ्याक्कै 1 बजे, 1 बजे चाहिँ म अहिले घुर्मी आइपुगेँ। यो चाहिँ घुर्मी। अब म चाहिँ पेट्रोल लाउँछु अनि पारी सायद खाना पनि खान सक्छु है त।
गाइज अहिले चाहिँ म दुधकोसी यो जयराम घाटको पुल हो, जयराम घाट आइरहेको छु, आइपुगेँ अहिले। अनि यो चाहिँ दुधकोसी हो, कति ठुलो छ। अनि यो चाहिँ अब हामी यता खोटाङ लाग्यो, यतापट्टि के भन्छ ओखलढुङ्गा, अनि यता खोटाङ छ। अब करिब करिब घर आफ्नो जिल्ला पनि पुगिसक्यो, यस्तो छ है। पहिला हामी यहाँ गाडी नचलाउँदा उयो पुलबाट चाहिँ हिँड्थ्यौँ क्या, त्यो पुलबाट। अहिले चाहिँ अब यस्तो छ, यहाँ दामी छ पुल। ल हलेसी आइपुग्यो है गाइज। हलेसी ऊ त्यो तलको त्यो जङ्गलको चाहिँ हलेसी मन्दिर हो, यो चाहिँ त्यहाँभित्र छ। यो चाहिँ हलेसी बजार। यस्तो छ यहाँको दामी भ्यू चाहिँ। बल्ल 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 आइयो। एक्लै हिँड्नु साह्रै गाह्रो हुने रहेछ हौ, साथीभाइ पो बोल्दै हिँड्नु। यस्तो छ है हलेसी। अब चाहिँ हलेसी पनि आइपुग्यो, अब घर पनि पुगिन्छ एकैछिनमा। भ्यू चाहिँ बबाल छ है। यता चाहिँ हाम्रो माइलो खोइ आपा। खोइ त। ल है ल है, जाम है जाम है। हुरु हुरु। ए हाम्रो बाउले पनि रापाले खतरा कुदाउँदो रहेछ। यो चाहिँ हाम्रो माइला।
हाम्रो कुखुरा पोल्ने घुमाउँदैछ
गाईचर।
गाई त।
सोलुखुम्बुको अनि त्यहाँ क्रस भइसकेको थियो, यता चाहिँ अनि केही खाली हुन्छ।
एउटै नहुँदा त ला।